नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले पूर्व प्रधानमन्त्री एवं नेपाली राजनीतिका एकजना प्रतिष्ठित राजनीतिज्ञ झलनाथ खनालसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। हामीले झलनाथ खनालको निवास पछ्याउँदै उहाँको यो बैठक कक्षमा बसेर उहाँसँग नेपाली राजनीति, नेपाली समाज, नेपाली संस्कृतिसँगै उहाँको निजी जीवनसँग जोडिएर अन्तरङ्ग कुराकानी गर्ने प्रयास गर्दैछौँ। हामीसँगै हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेपाली राजनीतिक क्षेत्रका एकजना प्रतिष्ठित राजनीतिज्ञ झलनाथ खनाल। उहाँलाई स्वागत गरौँ। खनालज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, उमेरले 75 वर्ष पुग्नुभयो। 75 वर्ष पुगेको जस्तो लाग्छ कि लाग्दैन?
अहिले लाग्दैन मलाई। म योभन्दा 5-7 वर्ष अगाडि चाहिँ अब म अलिक बुढो हुनेले लाग्यो, थाहा सुरुघात गर्यो कि क्या हो भन्ने जस्तो लाग्दै थियो है। तर जब मलाई कोभिड भयो र मेरो चाहिँ किडनी र फोक्सो दुइटै हल्न चल्न अवस्थामा पुग्यो र म हस्पिटल भर्ना हुन बाध्य भएँ र पछि गएर मैले किडनी ट्रान्सप्लान्ट गरेँ। किडनी ट्रान्सप्लान्ट गरिसकेपछिको अवधिमा चाहिँ मेरो हेल्थ के भयो भने मलाई जे लाग्दै थियो ती सबै उल्टी।
कतिपय सर्वसाधारणको सन्दर्भमा मृगौला प्रत्यारोपणपछि अलि गाह्रो मान्ने गर्छन्, तपाईँलाई त्यो लागेनछ, भएनछ?
मलाई त्यो पहिलो कुरो त त्यो ट्रान्सप्लान्ट पनि गाह्रो भएन। दोस्रो ट्रान्सप्लान्ट पछि मैले चाहिँ नि पहिले मलाई चाहिँ जस्तो अब म धेरै अध्ययन गर्ने मान्छे हो, अध्ययन गर्ने मेरो रेट कम भएर गयो। म निकै धेरै लेख्ने मान्छे पनि हो, मेरो लेख्ने क्षमतामा पनि अलिकति ह्रास भएको महसुस भएको थियो। अनि अब यी सोच विचार आदि इत्यादि गर्ने कुरा हुन्छ नि, अब त्यो कुरामा पनि अलिक कमी भयो कि क्या हो भन्ने जस्तो मलाई फिल भएको थियो। तर त्यो सबै के रहेछ भन्दाखेरि त्यो किडनीको परिणाम रह्यो, किडनी बिग्रिँदै गएको परिणाम रहेछ। र जब मैले अपरेसन गरेँ, अपरेसन गरिसकेपछि यी सबै कुराहरू रिभाइभ भए। म अहिले भन्दा कमसेकम 10-15 वर्ष अगाडिको हेल्थ
15 वर्ष अगाडिको आफू अथवा झलनाथ खनाल हुनुभएको छ, अनुहारमा त्यो चमक देखिन्छ।
हो, मलाई त्यो फिल
मन चाहिँ 75 वर्षको नहुँदो रहेछ।
छैन। अहिले म मानसिक रूपले भन्नुहुन्छ भने म 50तिर छु मानसिक रूपले।
यो राजनीतिज्ञको मन पदका लागि अनि प्रतिष्ठाका लागि, पार्टीमा पकड जमाउनका लागि अझ बढी लालायित बन्दो रहेछ, हामी त्यस्तो देख्छौँ। तपाईँको यो उमेर र उमेरसँगै स्वास्थ्यमा आएको सुधार पछि त्यो मन कतिको लोभमा आकर्षित भएको छ?
मेरो मन मैले जहिलेदेखि राजनीतिमा लागेँ, म 2020 सालदेखि म यो वामपन्थतर्फ चाहिँ म आकर्षित भएको मान्छे हो। पहिलो कुरा त जति बेला म राजनीतिमा लागेँ त्यति बेला बलिदानको माग थियो है, र हामी आफ्नो जीवनलाई न्यौछावर गरेर पुरै बलिदान गरेर पनि यो समाजको चाहिँ परिवर्तनमा लाग्ने हो भन्ने भावनाका साथ लागि है।
समर्पण गरेर
आत्म के अरे रक्षा होइन, आत्मबलिदानको भावनाले काम गर्नुपर्छ समाजको रूपान्तरण गर्दाखेरि भन्ने फिलिङ, त्यो भावनाले त्यति बेलाको युथ अवस्थामा
15 वर्षको उमेरदेखि राजनीतिमा लाग्नुभयो।
हो लाग्यो। अब त्यसदेखि आउँदै निकै लामो समयसम्म त अब कहिले जेल कहिले भूमिगत यसरी नै अगाडि बढ्यो। त्यो अवस्थामा कुनै खास पदको लोभ भन्ने कुनै भएन है। यद्यपि त्यो बेला पनि पदहरू प्राप्त भए, विभिन्न कारणले विभिन्न संयोगले प्राप्त भए, तर ती सबै काम गर्नको लागि होइन, योगदान गर्नको लागि प्राप्त भएका कुराहरू थिए। अब 46 सालको परिवर्तन भयो। परिवर्तन पछाडि अन्तरिम सरकारमा पार्टीले म चाहिँ त्यो बेलामा म आफै भएर निर्णय पनि भएको थिएन। राधाकृष्ण मैनाली र म पशुपति शमशेरसँग के विषय परेको थियो त्यो विषयमा हामी छलफल गर्न भनेर गएका थियौँ। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक यता चलिरहेको थियो। हामी दुईजना फर्केर आउँदा पार्टीले निर्णय गरिसकेको रहेछ अन्तरिम सरकार बन्ने अवस्था छ, अन्तरिम सरकारमा पठाउन ल, त्यसमा चाहिँ जेएन कमललाई पठाउने भनेर निर्णय भएर छ। त्यो निर्णय बमोजिम म त्यति बेला गएँ होइन, अन्तरिम सरकारमा म सहभागी भएँ, मैले गर्नुपर्ने योगदान पनि मैले गरेँ। त्यसपछि पछिल्लो अवधिमा 96तिर, यो 90को कुरा भयो, 96तिर म एकपटक फेरि सञ्चार मन्त्री भएँ होइन। त्यो पनि पार्टीले त्यस्तै गरेर गऱ्यो। तर मैले कुनै पनि बेलामा यो पदको कुराहरू सोचिनँ हेर्नुहोस्। तर पार्टीले पटक पटक
संयोगले प्राप्त हुँदै गए, इच्छा त पक्कै थियो होला।
पटक पटक आवश्यकता महसुस गरेर ल तपाईँले यो जिम्मेदारी लिनुहोस् भन्दाखेरि मैले जिम्मेदारी लिँदै आएको छु।
अच्छा, अलिकति पारिवारिक पृष्ठभूमिको कुरा गरौँ न। तपाईँ कस्तो परिवारमा जन्मिनुभयो?
मेरो हजुरबुवाको नाम उमाकान्त खनाल हो। उहाँ त्यो बेला इलाम जिल्लाकै एउटा प्रतिष्ठित ज्योतिषी पनि हुनुहुन्थ्यो र सम्पत्तिमा पनि अगुवा नै हुनुहुन्थ्यो र सामाजिक जीवनमा ठुलै प्रतिष्ठा आर्जन गरेको व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग अध्ययनको मामलामा हेर्दा धेरै चिजहरूको अध्ययन थियो। र उहाँ चाहिँ एउटा ग्रामीण जीवनको एउटा राम्रो त्यो उपचार गर्न सक्ने कि त्यो खालको ज्ञान पनि उहाँसँग थियो।
वैद्य।
उहाँ
पिताजी चाहिँ?
त्यस्तो परिवारमा म जन्मेँ। मेरो बुवा पनि पण्डित, त्यति बेला उहाँले पढाउनु हो आदि गर्नुभयो, उहाँ पण्डित हुनुभयो। उहाँले 25 पटक त्यो पुराण लगाउनु भएछ र त्यो पुराण लगाएपछि अनि चाहिँ छोड्नुभयो फेरि।
माता?
आमा पढ्नु भएको थिएन, आमाले चाहिँ क चिन्नु भएको थियो जम्मा जम्मी। अनि मैले पढेका किताबहरू हेरेर मलाई, म जन्तरे छोरा हो होइन, ए जन्ते तैँले तेरो किताब हेरौँ भन्दा यसो किताब हेर्नुहुन्थ्यो अरे, ल यहाँ पनि क रहेछ, यहाँ पनि क रहेछ, यहाँ पनि क रहेछ भनेर क चाहिँ चिन्नुहुन्थ्यो अहिले।
यो ब्राह्मण कुलमा, पण्डित कुलमा जन्मिनुभयो।
हो।
तपाईँ आफू चाहिँ भौतिकवादी, नास्तिक पनि। त्यो चाहिँ त्यो भौतिकवादी नास्तिक झलनाथ खनाल, त्यो बालक झलनाथ खनाल कसरी हुर्किए होला, कसरी त्यो चेतनामा?
अब मेरो परिवार भनेको साँच्चै नै एउटा वैदिक धर्म, हिन्दू धर्म आदिलाई असाध्यै गहिराइबाट मान्ने परिवार हो त्यो। बुवा पण्डित, आमा पनि त्यत्तिकै एउटा धर्मप्रति असाध्यै आस्थावान हुनुहुन्थ्यो। तर म जब पढ्न सुरु गरेँ, मलाई सुरुमा पढ्न चाहिँ संस्कृत पाठशाला पठाइयो। त्यति बेला अब जो पुराना जुन स्कुलहरू हुन्थे नि, गुरुकुल भनौँ न, गुरुकुलकै सरहको चाहिँ एउटा संस्कृत पाठशाला गाउँका एकजना पण्डितले खोल्नु भएको रहेछ, लेखनाथ दाहाल भन्ने पण्डितले। त्यो स्कुलमा मलाई पढ्न पठाइयो र मैले पहिलो किताब पढेको भनेको नै दुर्गा कवच। ओम नमस् चण्डिकाय मार्कण्डेयो वाच प्रथम आदि इत्यादि भन्ने कि हो, त्यो खालको दुर्गा कवच मैले पढेँ। सानो किम जनै भनेर सकिन्थ्यो त्यो किताब। त्यसपछि मैले चण्डी पढेँ, त्यसपछि चाहिँ रुद्री पढ्नु पर्थ्यो। यो दुर्गा कवच र चण्डी चाहिँ मलाई पढाइयो। म एमए त्यति बेला खालि त्यो कण्ठ गर्ने मात्रै हेर्नुहोस् पढ्नु भनेको, अरू त्यसको अर्थसर्थ बुझ्नु पर्दैन थियो। अनि त्यो पढिसकेपछि मलाई त चाँडै नै कण्ठ भइहाल्ने, एकचोटि सुन्यो अलिकति गर्दाखेरि कण्ठ भइहाल्ने। मैले तुरुन्तै पाठ लिएको छ लिएको छ लिएको छ लिएको छ गरेर मैले दुर्गा कवच पनि सकेँ, चण्डी पनि सकेँ। मेरो व्रतबन्ध भएको छैन। त्यति बेलाको चलन अनुसार व्रतबन्ध नहुन्जेलसम्म अब दौरा सुरुवाल कोट टोपी पनि ल्याउनु नहुने है, त्यो खालको एउटा चाहिँ अवस्था थियो। त्यसो हुनाले मैले त्यो पढिसकेपछि अब मैले पढ्नुपर्ने त रुद्री हुँदो रहेछ। रुद्री पढ्न पाइएन फेरि, कहाँ त्यो व्रतबन्ध नगरिकन।
व्रतबन्धन नभएका कारण।
अनि त्यो पढ्न नपाउने, तर म चाहिँ त्यो दाईहरू जो पढ्दै हुनुहुन्थ्यो उहाँहरूको सुन्दा सुन्दै मलाई चाहिँ याद भइहाल्ने। अनि म त्यो कुरा भन्न थालेँ, हरि ओम गणनाम त्वा गणपतिको हवामय भन्दै म हिँड्न थालेँ। यसो बोल्नु हुँदैन थियो अरे, भन्नु हुँदैन थियो अरे, त्यो पढ्यो भने त्यो भन्यो भने पौलाइन्छ भन्ने चलन थियो त्यति बेला। अनि म त खुरुखुरु भन्न थालेँ। वेद पढ्नेहरूले इखे तोर्जे त्वा बाय बस्त देवो बा भन्दै पढ्छन्, म त्यही दोहोऱ्याउनु थालिहालेँ है। अनि यो भएपछि त्यो हाम्रो गुरुले चाहिँ नि हाम्रो हजुरबा कहाँ गएर भन्नुभएको छ, कि यस्तो यस्तो भयो, यो जनतरे भाइ चाहिँ यस्तो छ, उसलाई पढ्न धेरै आउँछ, चाँडो चाँडो याद गरिहाल्छ, यो सकिहाल्यो, अब रुद्री कसरी पढाउने, व्रतबन्ध भएको छैन, के गर्ने भनेपछि अनि हजुरबाले के भन्नुभएछ भन्दाखेरि त्यहाँ त एउटा क्राइसिस हो नि, अब पढ्न त्यसैलाई पढाउँ, व्रतबन्ध भएकै छैन, नपढाउँ अब पढ्ने कुरो सिद्धिसक्यो भनेपछि अनि हजुरबाले के भनेछ, होइन अब त्यस्तो स्थिति भयो भने यसलाई अब यता अङ्ग्रेजी पढ्ने, अङ्ग्रेजी स्कुलतिर हालिदिने, त्यता पढोस् भनेर अनि हजुरबाले त्यो भनेपछि हाम्रो बाहरूले पनि अब ठिकै हो त्यसै गर्नुपर्छ भनेर मलाई चाहिँ अङ्ग्रेजी स्कुलतिर हाल्नु भएको रहेछ। हजुरबाले चाहिँ म जन्मँदा जन्मँदै पनि अब यो चाहिँ यो देशको मन्त्री हुन्छ भन्ने खालको घोषणा गर्नुभएको रहेछ। अनि त्यो हिसाबले पनि मलाई चाहिँ अङ्ग्रेजी पढ्ने भनेर लगाइयो र त्यसपछि म अङ्ग्रेजी पढ्ने मौका पाएँ।
राजनीतिमा चाहिँ परिवारका कोही सदस्य हुनुहुन्थ्यो कि
कोही हुन त बुवा, मेरो बुवा अब ग्रामीण राजनीतिमा भनौँ न भर्खर भर्खर त्यति बेलाको अवस्थामा चाहिँ अलिअलि एउटा जागरुकता भनेको अब प्रजातन्त्रप्रति होइन, अनि त्यस्तो खालको अवस्था चाहिँ थियो।
अलि जान्ने सुन्ने?
अब आफै पण्डित पनि हुनुभयो होइन, जानकार त हुनुभयो, गाउँको एउटा प्रतिष्ठित व्यक्तित्व पनि हुनुभयो। गाउँमा भर्खरै एउटा स्कुल खोलेको थियो, त्यो स्कुलको कोषाध्यक्ष पनि हुनुहुन्थ्यो मेरो बुवा। त्यसो भएको हुनाले पढाउनुपर्छ भन्ने चेत हाम्रो बुवा आमामा पनि थियो। अब अङ्ग्रेजीतिर जानुपर्छ भन्ने भावना चाहिँ गाउँघरमा फैलिरहेको थियो। जस्तो स्कुल, अङ्ग्रेजी स्कुल बल्ल खोल्यो, जस्तो 2004 सालमा खोल्यो, म 6 सालमा जन्मेँ होइन। अनि त्यसरी चाहिँ मलाई चाहिँ अङ्ग्रेजी स्कुलतर्फ लाने कुराहरूमा उहाँहरू सहमत भएर
यो 15 सालमै राजनीतिमा आबद्ध हुने त्यो प्रेरणा कसरी आयो होला? एकातिर संस्कृत पढ्नु भएको छ, संस्कृत पढ्ने विद्यार्थी अत्यन्तै अनुशासित पनि हुने त्यो बेला त अझ, अर्कोतर्फ तपाईँ यस्तो क्रान्तिकारी राजनीतिमा आबद्ध हुनुभयो, त्यो पनि अत्यन्तै किशोर अवस्था भनौँ न।
त्यो चाहिँ यो जस्तो म 15 सालमा नेपालमा चुनाव भयो, त्यो चुनावको बेलामा मेरो गाउँमा दुईजना व्यक्तित्व थिए। एउटा नेपाली कङ्ग्रेसका कृष्णप्रसाद भट्टराई, उनी नेपाली कङ्ग्रेसका त्यहाँका प्रतिष्ठित नेतै थिए। अर्को ज्ञानीराम भट्टराई, उनी कम्युनिस्ट पार्टीका नेता, दुइटै मेरै गाउँका हुन् है। र कम्युनिस्ट पार्टीका नेता उनी पनि त्यत्तिकै प्रतिष्ठित मान्छे है। उनीहरू दुइटै त्यति बेला एमपीमा उठे है, एमपीमा उठे। त्यति बेला मेम्बर अफ पार्लियामेन्टलाई एमपी भन्ने चलन थियो, अङ्ग्रेजीबाट भन्थे त्यति बेला, सांसद सांसदी पछि आएका शब्दहरू हुन्। अनि त्यसपछि एमपीमा उठे। ती दुइटै हाम्रो बुवाका चाहिँ बडा घनिष्ठ मान्छे साथीहरू। त्यो घनिष्ठता अलि बढी चाहिँ ज्ञानीराम भट्टराईसँग रहेछ मेरो बुवाको है। अनि त्यो बिचमा चाहिँ उहाँहरूले विभिन्न पत्रकारी यो लिफलेटहरू ल्याउने, पर्चाहरू ल्याउने, हामीलाई दिने, ल है यो गाउँघरमा बाँडिदिनु पऱ्यो भन्ने हो, यस्तो खालको कुरा हुन्थ्यो। हामी स्कुल जाँदा आउँदाखेरि उहाँहरूको घर चाहिँ त्यो बाटामै पर्थ्यो। बाटामै पर्दाखेरि त्यति बेलाका ती पर्चाहरू यसो हेर्ने पढ्ने आदि खालको कुराहरू हामीले त्यसरी पाइयो। त्यही पाउँदाखेरि जस्तो अब नेपाली कङ्ग्रेसको त्यति बेला रुख चिन्हको चाहिँ सबाई सबाई थियो कि, जस्तो रुखले नै खाना दिन्छ, रुखले नै लाउन आदि भन्ने सबाईवाला पर्चाहरू त्यस्तो त्यही त्यो पढ्थ्यौँ हामी, याद गर्थ्यौँ, याद हुन्थ्यो कि। राजनीतिक चेतना त छैन है, यो के हो कसो हो, यो कुन पार्टीको के उद्देश्य हो भन्ने पनि थाहा छैन, सिद्धान्त पनि थाहा छैन, तर रमाइलो बालबच्चाहरूलाई रमाइलो खालको चुनावमा त्यो खालको त्यसले अलिअलि मेरो दिमागमा राजनीतिको एकदमै त्यो सूक्ष्म भन्नुहोस् न अप्रत्यक्ष एउटा प्रभावको जन्मायो।
बाल्यकाल अलि जिज्ञासु, अलि खोजबिन गर्ने अथवा चासो राख्ने, अलि सक्रिय, अलि बाठो त्यस्तो कि कस्तो थियो?
म त्यो जुन साङ्खेजुङमा हामीले जुन मिडिल स्कुल स्थापना भयो नि, त्यो मिडिल स्कुलमा पढ्न मलाई पठाइयो होइन। पढ्न पठाएपछि त्यो मिडिल स्कुल 6 क्लाससम्म पढ्ने थियो। त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि जस्तो अब सुरुदेखि पहिलो क्लासमा म जति समय पढेँ, पढेपछि म त्यहाँको स्कुल क्लास फर्स्ट भइहालेँ।
एक कक्षाबाटै पढ्नु पर्यो त्यहाँ।
एक कक्षाबाट 1, 2मा पनि त्यस्तै भयो, 3मा पनि त्यस्तै भयो। म 6मा पढुन्जेल म क्लासको फर्स्ट अनि स्कुलको फर्स्ट।
हरेक वर्ष त्यो वार्षिकी मनाउँदाखेरि मलाई दुईवटा प्राइज दिने गरिन्थ्यो। त्यसले मलाई अलिक बढी प्रोत्साहित पनि गर्यो, मैले अध्ययन गर्न, बुझ्न, नयाँ नयाँ कुरा थाहा पाउन एउटा त्यो प्रोत्साहित गर्यो। अनि क्लासका साथीहरूसँग पनि मेरो मित्रता चाहिँ बढेर गयो। अनि गाउँघरका अरू दाजुभाइ दिदीबहिनीहरूले पनि ए फलानु फलानु त फर्स्ट भएछ होइन आदि इत्यादि भन्ने यस्तो खालको मलाई चाहिँ अलिक बढी केयर गर्ने खालको एउटा स्थिति त्यसरी भएर मेरो अलि जिज्ञासा, दिमागमा जिज्ञासा प्रकट हुने त्यो खालको अवस्था चाहिँ त्यसरी बन्यो। त्यसपछि मैले त्यो मिडल स्कुल सकेर हाई स्कुल पढ्नुको लागि म इलाम सदरमुकाम आएँ। सदरमुकाममा आदर्श माध्यमिक विद्यालय भन्ने थियो। त्यहाँ म 8 क्लासमा पढ्दा एकजना नरेन्द्र तुलाधर भन्ने हाम्रो सङ्खुवासभाको साथी हो, उहाँ चाहिँ इलाममा आउनुभयो। इलाममा आएर केही समय बस्दाखेरि हामी जुन घरमा बसेका थियौँ त्यही घरमा पनि बस्नुभयो। अनि उहाँहरूसँग बडो चाहिँ घनिष्ठ मित्रता आदि इत्यादि भयो, हामी बडो मिलनसार साथी हुनुहुन्थ्यो। त उहाँ चाहिँ के रहेछ भन्दाखेरि त्यति बेला चिनबाट प्रकाशित हुने एउटा हिन्दीमा प्रकाशित हुने चीन सचित्र भन्ने पत्रिकाको चाहिँ उहाँ ग्राहक हुनुहुँदो रहेछ।
त्यो बेला पनि आउँदो रहेछ चिनबाटै पत्रिका।
हो, आउँदो रहेछ। अनि उहाँले चाहिँ त्यो पत्रिकाको ग्राहक बनाइदिनु हो, हुलाकबाट आउँथ्यो, हो, ग्राहक बनाइदिनु हो।
त्यो हुलाकबाट आउँदो होला।
त्यो ग्राहक बनाएपछि खुरु खुरु आउनु थाल्यो त्यो पत्रिका है, आउँथ्यो एकदम रङ्गिन गजब गजबको चाहिँ उयोहरू भएको होइन। अब चिनका युवाहरूका नक्साहरू, युवतीहरूका नक्साहरू, विभिन्न ग्रामीण जीवनका एकदम रङ्गिन खालका राम्रा राम्रा चाहिँ नक्साहरू भएको आयो। अनि के छ यसभित्र भनेर यसो म पढ्थेँ। त्यो पढ्दाखेरि मैले अहिले सम्झना गर्दाखेरि जस्तो अब सांस्कृतिक क्रान्ति चिनमा चाहिँ यो सांस्कृतिक क्रान्ति यसरी भइरहेछ आदि इत्यादि भन्ने एउटा। दोस्रो चाहिँ एउटा ताचाई ब्रिगेड भन्नेको खुब चर्चा हुन्थ्यो त्यसमा। ताचाई ब्रिगेड भनेको किसानहरूको ब्रिगेड जसले कृषि उत्पादनमा चाहिँ असाध्यै राम्रो काम गरिरहेको छ भन्ने कथाहरू त्यसभित्र हुन्थे है, एउटा त्यो। तेस्रो चाहिँ एउटा ताचिङ ब्रिगेड भन्ने, ताचिङ फिल्ड भन्ने, ओइल फिल्ड भन्ने त्यो कुरा चाहिँ जसरी त्यो पनि अब उत्पादनसँग सम्बन्धित नै हो। त कि नेपाल उसका चिनका किसानहरू कसरी नयाँ नयाँ ढङ्गले चाहिँ उत्पादन गर्दैछन्, समाजवाद कसरी निर्माण गर्दैछन् भन्ने कथाहरू हुँदो रहेछ त्यसभित्र। त्यसले अब बिस्तारै बिस्तारै चिनको बारेमा, समाजवादको बारेमा, कम्युनिस्ट पार्टी भन्ने कुराहरूको बारेमा मेरो दिमागमा केही केही नयाँ चेतहरू विकास गर्न थाल्यो, इम्प्रेसनहरू दिन थाल्यो। त्यो पत्रिका त बडा मन पर्थ्यो मलाई, अब त्यसको कन्टेन्ट मलाई त्यति बुझेकै थिइनँ, तर ती पत्रिका किन पनि मन पर्थ्यो भने तर गाता लाउनु चाहिँ बडा गजब हुन्थ्यो।
साजसज्जा राम्रो थियो, कागज राम्रो थियो।
कागज राम्रो थियो, गत्ता सत्ता लगाउनु पनि बडा रमाइलो किताबहरूमा, त्यो कारणले मलाई मन पर्थ्यो। पछि बिस्तारै कन्टेन्टमा जान थाल्यो, कन्टेन्टमा के के रहेछ भनेर बुझ्दै गएपछि क्रमिक रूपले कम्युनिस्ट पार्टी भन्ने थाहा पाइयो है। अनि त्यस पछाडि बिस्तारै समाजवाद आदि इत्यादि।
2023 सालमा मेची विद्यार्थी युनियनमा आबद्ध हुनुभयो होइन?
हो। अनि त्यति बेला चाहिँ म अब यो 23 सालमा मैले एसएलसी दिएर पास गरेर म काठमाडौँ आएर त्रिचन्द्र कलेजमा मैले आइएससी पढेँ होइन।
त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
अब 23 सालमा भन्ने बित्तिकै म त्यति बेला चाहिँ नि अब 16-17 वर्ष लागेको थिएँ।
भर्खर।
त्यति बेला लागेको थिएँ। मैले 23, 24, 25 यो चाहिँ मैले आइएससी पढेँ होइन, अथवा 23 24 भनौँ न, आइएससी पढेँ। त्यो आइएससी पढ्ने सिलसिलामा नै म चाहिँ मेची विद्यार्थी युनियनको पनि अध्यक्ष भएँ र यहाँ जति पनि मेचीबाट आएका विद्यार्थी थिए उनीहरूले एउटा युनियन बनाए। त्यो युनियन बनाउँदाखेरि म अध्यक्ष भएँ, हाम्रो खगेन्द्र सङ्ग्रौला महासचिव हुनुभयो, अनि नोबल किशोर राई उहाँ चाहिँ उपाध्यक्ष हुनुभयो है। यसरी हामीले मेची विद्यार्थी युनियन बनाएका थियौँ।
यो 16-17 वर्षको उमेरमा मेची विद्यार्थी युनियनको सदस्य भइरहँदा घर परिवारको प्रतिक्रिया कस्तो थियो भनेको यो त प्रत्यक्ष राजनीतिमा संलग्न भएको अवस्था थियो।
हो।
पिताजी, माता अथवा दाजुभाइहरूको प्रतिक्रिया?
अब इलामको साखेजुङदेखि यहाँ काठमाडौँ आएर म पढेँ। काठमाडौँको विद्यार्थीहरूको बिचबाट चाहिँ म त्यो युनियनको अध्यक्ष भएँ।
त उहाँहरूलाई त्यो युनियनको अध्यक्ष भनेको के चिज हो, त्यसले के गर्छ, त्यति धेरै कुरा थाहा पनि भएन। त्यस कारण उहाँले धेरै प्रतिक्रिया गर्न सक्नु भएन। तर अब चिठीपत्र आदान प्रदान भइरहन्थ्यो नि, कहिलेकाहीँ हामी वायरलेसबाट कुरा गर्थ्यौँ, आज जस्तो टेलिफोन थिएन होइन, वायरलेसबाट कुरा गर्नु पर्थ्यो। त्यो कुराकानी गर्दाखेरि चाहिँ उहाँले मलाई सोध्नु भएको थियो, अनि के हो त्यो मेची विद्यार्थी युनियन भनेको के हो भनेर सोध्नु भएको थियो। मैले बताएँ यस्तो यस्तो हो, हामी यहाँ मेची अञ्चलबाट पढ्न आएका जो तिमी काठमाडौँ आएर बसेका छौँ, पढ्दैछौँ, ती विद्यार्थीहरूको सङ्गठन हो भनेर मैले बुझाएँ। त्यसमा त्यस्तो कुनै नकारात्मकता पनि थिएन
तर यसको अभिष्ट त राजनीति गर्नु नै थियो नि, होइन?
हो। अब त्यस बेलादेखि नै म चाहिँ वामपन्थी राजनीतितर्फ चाहिँ
तपाईँ कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो भन्ने जानकारी अथवा मेरो छोरो कम्युनिस्ट बन्दैछ, मेरो भाइ कम्युनिस्ट बनिसकेछ भन्ने जानकारी घर परिवारमा कति बेला भयो?
यो चाहिँ जस्तो अब मैले आइएससी पढेँ र आइएससी पास गरेँ। पास गरिसकेपछि म अब बिएससी पढ्न सुरु गरेँ। त्यो बिएससी पढ्ने सिलसिलामा अब घरले मलाई आइएससीसम्मको खर्च वर्च सबै दियो होइन। त्यसपछि मलाई बुवाले के भन्नुभयो भन्दाखेरि अब बिएससी पढ्छौ अथवा के गर्छौ त्यो तिम्रो खुसीको कुरा भयो। आइएससी पास गरेपछि त्यस्तो खालको परिस्थिति भयो, विदेशतिर गयो भने बेग्लो कुरा भयो, तर तिमीले अरू पढ्नु पऱ्यो र मैले खर्च दिनु पऱ्यो भने म खर्च दिन सक्दिनँ, त्यसपछि चाहिँ तिमीले आफ्नो ढङ्गले सोच्नु भन्ने बुवाको सल्लाह थियो। अनि त्यो सल्लाह भइसकेपछि यद्यपि त्यति बेला मैले आइएससी जुन पढेँ, पास गरेँ भनौँ न, कस्तो पास गरेँ मैले भन्दाखेरि म पास भएँ भने आजसम्म पनि ठान्दिनँ म, त्यस्तो हो। म त्रिचन्द्र कलेजमा मेरो जुन सिफ्ट थियो त्यो सिफ्टको चाहिँ म एउटा अगुवा विद्यार्थी हो, पढाइमा पनि अग्र विद्यार्थी हो। अनि अब जति पनि त्यति बेला भएका जुन परीक्षाहरू हुन् आदि हुन् त्यसमा म फर्स्ट थिएँ मेरा सबै विषयहरूमा। अनि मलाई के आशा थियो भन्दाखेरि अब आइएससीको परीक्षा हुँदाखेरि मेरो राम्रै नम्बर आउँछ, राम्रै डिभिजन आउँछ भन्ने थियो। तर परीक्षा हुँदा हुँदै होइन, जब परीक्षा भयो, परीक्षा हुँदा हुँदै 2-3 पेपर भइसकेपछि केही साथीहरू जो चाहिँ नि नपढ्ने मान्छेहरूले यो चाहिँ आउट अफ कोर्सको आयो भनेर हडताल गर्थ्यो। हडताल गर्दै राम्रो एकदम राम्रो क्वेसनहरू थिए। हडताल गर्दै अब हडताल गरेपछि के गर्ने, अब हामीले मात्रै थाम्न सकेनौँ, बडो ठुलो मार्का पऱ्यो हामीलाई।
पढ्ने विद्यार्थीलाई अप्ठ्यारो भयो।
तर अब हडताल गर्नेले गरि नै हाले, आजको पेपर च्यातियो, सिद्धियो। अब भोलिपल्ट के गर्ने भन्ने भयो, हामीले आयौँ, तयारी गऱ्यौँ, भोलिपल्टको लागि पनि गइयो परीक्षा थलमा। त्यहाँ गइसकेपछि सबैले के भन्न थाल्यो भन्दा हिजोको पेपर गयो भने त गइहाल्यो, हामी फेल भइहाल्यो, एउटा पेपर गएपछि त गइहाल्छ। त्यहाँ हिजोको पेपर फेरि परीक्षा हुन्छ कि हुँदैन त्यो कुराको इन्कार के अरे निर्क्योल भएपछि मात्रै परीक्षा दिनुपर्छ भने हामीलाई पनि यसो सोच्दाखेरि हो त, त्यो त हो, वास्तवमा फेल भइहाल्यो भने त्यो परीक्षा दिनुको के अर्थ हुन्छ भन्ने भयो। तर त्यसरी सोधेर बुझेर त्यो उनीहरूले चाहिँ निर्क्योल दिने कोही पनि भएन त्यहाँ। कोही नभएपछि त्यसो भए आज पनि हडताल भने फेरि तिनै साथीहरूले भोलिपल्टको पनि हडताल भयो, भोलिपल्ट पनि हडताल भयो, पर्सिपल्ट पनि हडताल। निकोर्सीपल्ट के भयो भन्दा त्रिचन्द्र कलेजको आइएससी परीक्षा केन्द्र रद्द भनेर सरकारले रद्द गरिदियो। हामी त रेस्टिकेट जस्तो भयो हेर्नुहोस्। अनि त्यसपछि पो आन्दोलन सुरु गऱ्यौँ हामीले। यो ठाडो अन्याय भयो, एउटा दुइटाले गल्ती गर्ने, सारा विद्यार्थीहरूको घाँटी रेट्ने भनेर। अनि त्यसपछि सारा अरू त परीक्षा त भइरहेको थियो, परीक्षामा व्यापक डिस्टर्ब गर्ने आन्दोलन सुरु गरेँ मैले।
त्यसको नेतृत्व तपाईँ आफै?
त्यो नेतृत्व त मै नै हो त्यति बेला, मेरो क्लासको चाहिँ मैले नै नेतृत्व, किनभने हाम्रो लाइफ समाप्त हुने भयो। अब त सरकारले त लाइफ समाप्त गरिदियो। त्यसो हुनाले त्यसमा चाहिँ अब हामी ज्यान छोडेर लाग्यौँ, ज्यान छोडेर आन्दोलन गऱ्यौँ, कैयौँ त्यो परीक्षा केन्द्रमा गएर डिस्टर्ब गऱ्यौँ। 12 दिन आन्दोलन, 12 दिन आन्दोलन भएपछि त्यति बेला राजा महेन्द्र थिए। राजा महेन्द्रलाई अब कसले पुर्यायो त्यहाँ थाहा छैन हामीलाई, मलाई चाहिँ, तर हुकुम परवानगी गरेर ल आइएससी त्यो त्रिचन्द्र कलेजको सेन्टरको जाँच पुनः लिइदिनु भन्ने हुकुम परवानगी भयो। तर पछि जब हामी चाहिँ रिजल्ट हुने बेला भयो, रिजल्ट हुने बेलामा हामी सबै साथीभाइहरू गयौँ। इलामका पनि थुप्रै साथीहरू थियौँ होइन। इलामको अब सुभाष नेमाङ पनि हुनुहुन्थ्यो, त्यस्तै मानबहादुर खड्की भन्ने मेरो अर्को साह्रै राम्रो साथी, मेरो मिलनसार साथी, उहाँ पनि हुनुहुन्थ्यो। सुधीर शिवाकोटी भन्ने साथी पनि हुनुहुन्थ्यो, जगन्नाथ काफ्ले भन्ने पनि हुनुहुन्थ्यो।
यस्ता इलामकै मात्रै पनि साथीहरू थियौँ। अनि परीक्षाको चाहिँ रिजल्ट दिन भनेर गएको त त्रिचन्द्र कलेजमा त्यो तल भुइँतलामै त्यो रिजल्ट चाहिँ देखाइदिने उहरू थियो, ठुलो फाइलमा त्यो रिजल्टको उहरू चाहिँ राखेको हुन्थ्यो लेखेर। त्यो त्यहाँ गएर हेर्दाखेरि त के रहेछ भन्दाखेरि माथिदेखि तलसम्म त्रिचन्द्र कलेजबाट मात्रै दिने सायद 339 जस्तो लाग्छ मलाई अहिले सङ्ख्या, कति म सम्झिरहेको छु भन्न सक्दिनँ, त्यही 339 जस्तो साथीहरूले दिनुभयो त्यहाँबाट परीक्षा। त्यो परीक्षामध्ये जम्मैका जम्मै हेर्नुहोस् त्यो दुईवटा सब्जेक्टमा फेल पारेको, रेड लाइन तलदेखि माथिसम्म दुईवटा विषयमा त्यस्तो छ। जम्मा जम्मै पास भएको भनेको 3-4 जना, त्यही पास भएको एउटा अभागीमध्ये एउटा परेछु म। त्यसलाई पास मान्दिनँ, किनभने हामीलाई रेटियो, त्यो सिङ्गो सेन्टरलाई नै रेटियो, त्यति बेला सेन्टरलाई नै रेटियो सरकारले, र त्यो चाहिँ एउटा प्राज्ञिक हत्या भन्छु त्यसलाई है। हामी त्यति बेला आइएससी परीक्षामा बोर्डको 1 to 10 बोर्डको बडो ठुलो महत्त्व हुन्थ्यो त्यति बेला है, बोर्डमा ल्याउने भनेर। अब त्रिचन्द्र कलेजले अधिकांश ल्याउँथ्यो र अब अमृत साइन्स कलेजले खोज्न थालेको थियो बिस्तारै है, बडो कम्पिटेटिभ भएर आइरहेको थियो, ऊ पनि बोर्डमा ल्याउँथ्यो। यिनी दुईवटा कलेज हुन् त्यति बेला बोर्डमा ल्याउँथ्यो।
अब प्रतिष्ठित परिवारको सन्तान, पढाइमा अब्बल, देखाइला पनि अत्यन्तै लायक, अत्यन्तै हिरो भन्छ नि, हिरो जस्तो। त्यो बेला त्यो प्रेमको चक्कर चल्यो कि चलेन?
यदि मेरा साथीहरू महिला पनि पुरुष पनि बडो घनिष्ठ साथीहरू हुनुहुन्थ्यो। एकजना उमा मल्होत्रा भन्ने महिला विद्यार्थी साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ मसँग धेरै नै घनिष्ठ हुनुहुन्थ्यो, धेरै घनिष्ठ हुनुहुन्थ्यो। तर त्यो प्रेममा त खोइ रूपान्तरित भएन है, तर प्रेमीहरूको भन्दा पनि हाम्रो घनिष्ठता चाहिँ थियो, त्यस्तो घनिष्ठता थियो। उहाँले अब जस्तो यी आन्दोलनहरूमा पनि हामीलाई धेरै नै सघाउने, तर त्यो प्रेममा चाहिँ रूपान्तरित भएन।
भनेको त्यो अलिकति रसिक जीवन बिताउन पाउनु भएन कि यो बढी सोच चिन्तन र जीवनप्रति अलि गहिरो अभिरुचि भएका कारण त्यो अरू साथीहरू जस्तो हुन्छ नि एउटा उमेरमा एक खालको रमाइलो गर्ने, त्यो अवसर पाइएन।
त्योभन्दा पनि मेरो चाहिँ अब थिङ्किङ कस्तो भयो भने म त्यो आइएससी पढ्दा पढ्दै वास्तवमा जानी न नजानी म कम्युनिस्ट भइसकेको छु। र म चाहिँ त्यति बेला यो भोटाहिटीमा एउटा ऊ थियो, के अरे एउटा प्रगतिशील पुस्तक पसल थियो। म एक दिन अब भर्खर भर्खर आएको बेलामा म घुम्दै त्यो भोटाहिटीमा पुगेँ। भोटाहिटीमा पुग्दाखेरि त्यहाँ भित्र जान चाहिँ डर लाग्थ्यो, हराइन्छ कि भनेर है, डर लाग्थ्यो। अलि भित्र गएको त यसो हेरेको एउटा पुस्तक पसल रहेछ, त्यसको बाहिरपट्टि त्यो चिन सचित्र भन्ने चाहिँ नि झुन्डाइरहेको रहेछ है, जुन म 8 क्लासदेखि पढ्थेँ है, चिनबाट आउने। अनि त्यो देखेपछि म त्यहाँ गएँ र चिन सचित्र यसो हेर्दै थिएँ म। अनि त्यो भित्र दोकानको मान्छेले औ भाइ भित्र आऊ भित्र आऊ। अनि मैले यसो गरेँ, त्यहाँ भित्र अलि अँध्यारो अँध्यारो थियो, अनि त्यो हेरेपछि देखियो, देखेपछि उनले बोलाए, म भित्र गएँ। उनी रहेछन् निरञ्जन गोविन्द वैद्य, उनी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्यमध्ये एक हुन्। अनि उनले चाहिँ नि बोलाएर कहाँबाट आएको के गरेको भनेपछि म इलामबाट आएको भने। इलामको कुन गाउँ भने, साखेजुङ भने। ओहो साखेजुङ, त्यो त ज्ञानीराम भट्टराईको गाउँ हो नि भने। ज्ञानीराम भट्टराई चाहिँ उनको साथी रहेछन्। ज्ञानीराम भट्टराई कहाँ गएर 3 महिना बसेर आएका रहेछन् निरञ्जन गोविन्द वैद्य। अनि त्यस पछाडि ज्ञानीराम भट्टराईको बारेमा बताए है। अनि पो मैले सम्झेँ ज्ञानीराम भट्टराईको घर, त्यो घरमा त म गइरहने, ज्ञानीराम भट्टराईले कहिलेकाहीँ मलाई डोर्याउँदै लान्थे है। म फर्स्ट भएपछि ज्ञानीराम भट्टराईले आएर मलाई पुरस्कार दिन्थे। एकपल्ट ज्ञानीराम भट्टराईले मलाई पार्कर पेन दिए। त्यति बेला पार्कर पेन भनेको बडा महत्त्वपूर्ण मानिन्थ्यो है, राम्रो लेख्नु। अरू प्लाटु स्लाटु भन्ने खालका पेनहरू हुन्थे, ती चाहिँ सामान्य, तर पार्कर भनेपछि चाहिँ निकै राम्रो पेन मानिन्थ्यो। त्यो मलाई उपहार दिनुभएको थियो है। अनि उहाँको घरमा एकदम लट्टाधारीहरूको फोटो थियो त्यति बेला है, एकदम लामा लामा दारी भएको फोटो। त्यो के रहेछ भन्दा त्यहाँ आएपछि मलाई थाहा भयो कि त्यो त मार्क्सको फोटो रहेछ, एङ्गल्सको फोटो रहेछ है, रविन्द्रनाथ ट्यागोरको फोटो रहेछ, लेनिनको फोटो रहेछ।
त्यहाँ त्यति बेला पो मलाई झसङ्ग भएँ, ती फोटो त्यहाँ पनि देखेँ मैले, उहाँको पनि फोटो रहेछन्, त्यो फोटो बेच्नु पनि हुँदो रहेछ उहाँले, यो लाने भनेर मलाई निरञ्जन गोविन्द वैद्यले दिनुभयो। उहाँले किताबहरू पनि दिनुभयो मलाई निःशुल्क एकदम। मलाई झन् ज्ञानीराम भट्टराईको गाउँबाट आएको मान्छे भनेपछि मित्रता पनि भयो, अनि मलाई किताब दिन थाल्नुभयो। त्यो किताब लाँदै पढ्दै लाँदै पढ्दै लाँदै पढ्दै गएपछि म त्यो पढाइबाट एउटा मार्क्सवादी र एउटा समाजवादी भएँ।
जीवनमा मार्क्सवादी समाजवादी हुनुको दुःख त कहिले भएन नि, होइन?
दुःख भनेको चाहिँ अब त्यो अनुभूतिमाथि निर्भर गर्दो रहेछ। म त्यो मार्क्सवादी विचारबाट जब रूपान्तरित हुँदै गएँ, म विद्यार्थी नेताको हैसियतले मैले विद्यार्थी आन्दोलनमा अगुवाई गर्दै गएँ। त्यो अगुवाई गर्दाखेरि अब त्यति बेलाका मेरा थुप्रो साथीहरू जस्तो सीताराम मास्के मेरो साथी है, त्यति बेला चाहिँ गणेश पण्डित मेरो साथी है, कुमार पण्डित उहाँको भाइ पनि मेरो साथी नै हो, अनि साथसाथै अब हाम्रो शशि शेरचन मेरो साथी है। त यी साथीहरू मेरा चाहिँ बडो घनिष्ठ साथीहरू थिए। ऋतुवर्ण तुम्बाहाम्फे पछि अञ्चलाधीश भयो भने चाहिँ उनी पनि त्यति बेला मेरो बडो राम्रो साथी थिए। यस्ता यस्ता थुप्रै गोविन्दमान श्रेष्ठ त्यति बेला युनिभर्सिटीको युनियनको सभापति भएको थिए, गिरिबहादुर केसी उनी पनि त्यति बेलाको विद्यार्थी युनियनका नेता होइन। यस्ता यस्ता थुप्रै साथीहरू मेरो चाहिँ त्यति बेलाका साथीहरू थिए। अनि त्यो आन्दोलनमा लाग्दै गएपछि अनेकन खालका आन्दोलन, त्यति बेला पुलिसको पिटाइ है, ए व्यापक दमन हुने, डन्ठा बर्साइहाल्ने, अनि कतिपटक टाउकामा टुटुल्का त कति उठे कति उठे होइन। त्यसपछि फेरि पछि साँच्चै नै कम्युनिस्ट आन्दोलनमा लाग्दा अनेकन पटक जेल परियो, घनाघोर यातना खुवाइयो, त्यो यातनाको वर्णनै गर्न सकिन्न अहिले है। तर चाहिँ नि ती सबै कुराहरूले दुःख त पक्कै भयो नि, तर दुःख कहिले महसुस
त्यो आत्मआलोचनाको दुःख भएन,
भएन, दुःख कहिले महसुस भएन। अनेक लोभ स्वार्थ आदि देखाइयो, लोभ्याउने कुराहरू भए
त्यो चाहिँ पञ्चायतले देखायो।
देखा।
तपाईँलाई देखाएका लोभहरू एक दुईवटा सम्झिदिनुहोस् न।
जस्तो मलाई चाहिँ नि अब म यता बागलुङ गएँ, बागलुङमा पनि म केही समय जेलमा बसेँ, त्यहाँ 8 महिना जेलमा राख्यो होइन।
पढाउनु भयो।
त्यहाँबाट निकालेर मलाई उता मेची अञ्चलमा पठायो। त्यसपछि म मेची अञ्चलमै गएर इलाम जिल्लामा पुग्ने बित्तिकै मैले इलाम जिल्ला कमिटी नेपाल कम्युनिस्ट पार्टी गठन गरेँ 2026 सालमा। अनि त्यसको लगत्तै पछि मलाई चाहिँ जेलमा हाल्यो, 14 महिना इलाम जेलमै बसेँ म। त्यसपछि फेरि निस्केपछि राजा वीरेन्द्रको जन्म के राज्याभिषेकको बेला त्यो राज्याभिषेकमा फेरि जेल हाल्यो। त्यति बेला 6 महिना जेलमा बसेँ। अनि त्यसपछि चाहिँ 32 सालबाट हामीले कोअर्डिनेसन केन्द्र बनायौँ है। अब नेपालभरिको कम्युनिस्ट आन्दोलन नयाँ ढङ्गले रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भनेर कोअर्डिनेसन बनायौँ। त्यो कोअर्डिनेसन बनाइसकेपछि 33 सालमा पहिलो सचिव चाहिँ सीपी मैनाली हुनुहुन्थ्यो, उहाँ गिरफ्तार हुनुभयो। गिरफ्तार भएपछि म सचिव भएँ। अनि म पनि गिरफ्तार भएँ। 37 सालको वैशाख 1 गतेसम्म म त्यहाँ बसेको थिएँ। झापा जेलमा बस्दाखेरि त्यति बेला लीलाराज विष्ट त्यहाँको अञ्चलाधीश थिए। हो, लीलाराज विष्टले मलाई बयान लिने क्रममा कतिपटक जेलबाट चाहिँ बोलाएर अनि विविध खालका प्रलोभनहरू दिन्थे, फकाउँथे मलाई। अब उनले उनको आफ्नै भनाइअनुसार यस्तो कम्युनिस्ट नेतासँग मैले फेस गरेका थिइनँ, किनभने मेरो पोलिटिक्स ओपन थियो।
तपाईँ जबरजस्त हुनुहुन्थ्यो।
हो, म ओपन थियो किनभने म यो तानाशाही राजतन्त्रलाई तुरुन्तै फाल्नुपर्छ र देशलाई गणतन्त्रतर्फ लानुपर्छ, प्रजातन्त्र स्थापना नभइकन हुन्न भन्ने मेरो ओपन बयान थियो कि।
त्यो सपना पुरा भयो होइन?
मेरो बयान लीलाराज विष्टले आफूले आफ्नो कुनै कर्मचारीलाई लेखाउन सकेन, मैले भनेको भाषालाई है लेखाउन सकेन, किनभने म त पञ्चायत विरोधी राजा विरोधी कुरा बोल्ने, त्यो राजा विरोधी कुराहरू चाहिँ आफ्नो हस्ताक्षरले लेख्न सक्दा रहेनछन् कर्मचारी, हेर्नुहोस्। र तैँले आफै लेख भने म लेख्दिनँ, किन लेख्ने मैले? अनि पछि पहिला चाहिँ अलिक बडा उहाँ क्रूर भएर उनले कुरा गरे, अलिक पछि चाहिँ मलाई फकाउन सुरु गरे। त्यो फकाउने क्रममा उनले चाहिँ त्यो हल्दीबारी लिएर, यो हल्दीबारी भन्ने ठाउँ छ झापा, त्यो ठाउँमा उनले चाहिँ 10 बिघा जमिन दिने कुरा गरे।
त्यो बेला
त्यो बेला 10 बिघा जमिन दिन्छु झलनाथजी, तपाईँलाई यो मिलाइदिन्छु म, तपाईँ पञ्चायततिर लाग्नुहोस्, यत्रो चाहिँ अध्ययन गर्नुभएको छ तपाईँले, तपाईँ एकदमै देशभक्त मान्छे हो, म पुरा कन्भिन्स छु तपाईँ जस्तो देशभक्त मान्छे यो देशलाई चाहिन्छ। त्यसो हुनाले अब यो चाहिँ मैले पनि म पहिला 6 सालभन्दा अगाडि अब यही परिवर्तनको क्रममै म थिएँ, अनि त्यस पछाडि म पनि काङ्ग्रेस भएँ, अनि पछि काङ्ग्रेस भएपछि फेरि पछाडि आएर राजाले चाहिँ नि यो पञ्चायत गर्ने भनिसकेपछि म फेरि पञ्च भएँ है। अब यस्तो खालको अवस्थामा मान्छेले आवश्यकता अनुसार विचार बदल्न सक्छ नि, त तपाईँ एउटा देशको निम्ति काम गर्ने एउटा राम्रो ऊ भएर काम गर्नुहोस्, यस्तो पो भन्छन् उनी। अनि मैले उनलाई के भने भने, हेर्नुहोस् तपाईँ त यो के जाति छेपाराले के जाति बदले जस्तो बदल्नु हुँदो रहेछ, त्यस्तो बदल्ने मान्छे म होइन, म एउटा सङ्कल्प भएको मान्छे हो, म यो तानाशाही व्यवस्थालाई उखेलेर प्रशान्त महासागरमा फ्यालिदिनुपर्छ भन्ने सङ्कल्प भएको मान्छे हुँ। तपाईँ त्यो पञ्चायती तानाशाही व्यवस्थाको एउटा फुच्चे कार्यकर्ता, तपाईँलाई राजाले अहिले ल अञ्चलाधीशलाई भनेपछि त्यो मैले त्यो जवाफ दिएपछि अनि लीलाराज विष्ट हेर्नुहोस् यस्तै कुर्सीमा बसेका थिए, त्यो महिला भनिरहँदाखेरि उनले चाहिँ वरिपरि त्यहाँका कार्यालय प्रमुखहरू सबैलाई बोलाएको थिए।
अञ्चलाधीशलाई भन्दैन हो।
ती सारा कार्यालय प्रमुखको बिचमा मैले त्यो अलि बढी अपमानित ढङ्गले भने, त्यो अपमानित ढङ्गले भनेपछि त्यो मान्छेको त प्रेसरवाला मान्छे रहेछ, प्रेसर स्वाट्टै बढ्यो, स्वाट्टै बढेर त्यो कुर्सीमा चाहिँ नि उनी आफै लैलाको लुलु भयो। अनि हतार हतार त्यति बेला एसपी कर्णबहादुर राई भन्ने थिए, ती एसपी जुरुको उठेर आएर अनि त्यस बेला हजुर यो अहिले बन्द गरौँ भनेर चाहिँ नि अञ्चलाधीश त हल्ला चल्लाछन्, म पनि जग्गा परेँ। अनि मलाई चाहिँ तल जाउँ भनेर अर्कोतिर मलाई कस्टडीमा लिएर गए। बयान दिँदा दिँदै त्यो अवस्था भयो हेर्नुहोस्, पञ्चहरू
त्यसपछि अलि दमन बढी भयो होला तपाईँमाथि।
दमनभन्दा अब होइन, यातना त उनीहरूले दिने नै भए।
खनालज्यू, अब यसरी प्रतिबद्ध भएर ल्याएको प्रजातन्त्र अब अहिले त गणतन्त्र छ, कस्तो लाग्दैछ, कतिको प्रेमिल छ?
यो चाहिँ बडो महत्त्वपूर्ण प्रश्न हो। हामीले जति दुःख कष्ट त्याग बलिदान गरेर पार्टी निर्माण गऱ्यौँ र आन्दोलन अगाडि बढाउँदै ल्यायौँ। 46 सालमा एउटा महत्त्वपूर्ण परिवर्तन भयो। त्यसले पनि अब त्यो त्यसपछि फेरि कहिले जनयुद्ध, कहिले के, फेरि ज्ञानेन्द्रको अर्को तानाशाही, 62-63को क्रान्तिलाई हामी जनवरी क्रान्ति भन्छौँ। त्यो क्रान्ति भइसकेपछि हामीले संविधान बनायौँ। संविधान बनाइसकेपछि चाहिँ अब चाहिँ देश बनाउने बेला आयो भनेर हामी अगाडि बढेका थियौँ र चुनाव, पहिलो चुनाव भयो। त्यो पहिलो चुनावमा जनताले पनि वास्तवमा यो वामपन्थी आन्दोलनले नै केही गर्छ, वामपन्थीले केही गर्छन्, त्यस कारणले कम्युनिस्ट पार्टीलाई मतदान गर्नुपर्छ भन्ने हिसाबले 2/3 बहुमत बनाएर हामीलाई चाहिँ दिए। दुईवटा पार्टी मिलेर हामीले चुनाव लड्यौँ। ती दुइटै पार्टीपछि एकीकृत पनि भए, नेकपा भयो। नेकपाको करिब 2/3 बहुमतको सरकार भयो। त्यो सरकारको नेता हाम्रो कमरेड केपी ओली है। अब त्यो सरकार र त्यो प्रधानमन्त्रीका काँधमा यति ठुलो, यति दूरगामी कार्यभार थियो। हेर्नुहोस्, अब देशमा भूमि सुधार गर्नु पर्यो, कृषि क्रान्ति गर्नु पर्यो, राष्ट्रिय औद्योगिकरण गर्नु पर्यो, देशलाई चाहिँ एउटा के अरे शिक्षा स्वास्थ्यमा आमूलचुल परिवर्तन गर्नु पर्यो, यही देशमा पढ्ने, यही देशमा काम पाउने यो खालको एउटा बन्दोबस्तहरू मिलाउनु पर्यो, गरिबी उन्मूलन गर्नु पर्यो, इन्फ्रास्ट्रक्चरहरू व्यापक रूपले विकास गर्नु पर्यो, दुइटै हाम्रा छिमेकीहरूसँगका सम्बन्धहरूलाई पनि त्यही ढङ्गले अगाडि बढाउनु पर्यो, पारवहन सुविधा एउटा देशबाट मात्रै होइन, चिनबाट पनि प्राप्त गर्ने बन्दोबस्त मिलाउनु पर्यो, जसले गर्दा यी नाकाबन्दी खाँदैछ यो देशले, कहिल्यै नाकाबन्दी खान नपर्ने खालको एउटा स्थिति बनोस्। यो अभिलाषा हाम्रो थियो, आम जनताको पनि
यो अभिलाषा कसले तोड्यो? ओलीले तोड्नुभयो,
थियो। यो अभिलाषा लिएर त्यो सरकार अगाडि बढ्नुपर्ने, सरकारको नेता मात्रै होइन, पार्टीको अध्यक्ष पनि है उहाँ हुनुहुन्थ्यो।
अध्यक्ष समेत।
उहाँले अब पार्टीभित्र उहाँले जुन ढङ्गले सरकार चलाउनु हो नि, पार्टीलाई केही थाहा पत्तो छैन, क्याबिनेट बनाउनु है, सरसल्लाह नगरिकन प्लानिङ कमिसन बनाउनु भयो, पार्टीसँग सल्लाह नगरिकन नीति कार्यक्रम ल्याउनु भयो, पार्टीसँग सरसल्लाह नगरिकन।
तपाईँहरूसँग पनि गर्नुहुन्थेन, व्यक्तिसँग पनि?
बिल्कुलै हामी कसैसँग सल्लाह नगरिकन नीति कार्यक्रम ल्याउनु भयो।
ओली त्यस्तो बन्नुमा तपाईँहरूको पनि हात थियो कि?
अब हामीले त हाम्रो हात भनेको उहाँलाई पार्टीको अध्यक्ष बनाउने र प्रधानमन्त्री बनाउने, अब एउटै कमिटीबाट निर्णय गरेर हामीले अध्यक्ष त बनाएको हो अनि प्रधानमन्त्री पनि बनाएको हो। यो अर्थमा हाम्रो भूमिका रहेकै छ। अनि अब प्रश्न उठ्ने भयो नि, कमिटीभित्र प्रश्न उठ्न थाल्यो, कमिटी यसरी त भएन त, तपाईँ त यस्तो खालको अवस्थामा चाहिँ प्रधानमन्त्री बन्नुभएको छ। मैले नै दुईचोटि उहाँलाई एक्लै भेटेर पनि कुराकानी गरेँ। मनमोहन अधिकारीले बहुत ससाना तर बडो सेन्सिटिभ कामहरू गर्नुभयो, त्यसले गर्दा अहिले पनि उहाँ लोकप्रिय हुनुभएको छ, होइन? तपाईँले त त्योभन्दा कैयौँ गुणा बढी काम गर्न सक्नुहुन्छ, तर ती कुराहरू उहाँले त गर्नुभयो, अस्वीकार पनि गर्नु
नेकपा नामको पार्टी नहुनु, नबन्नु अथवा स्थिर नहुनुले नेपाली कम्युनिस्ट राजनीतिलाई ठुलो क्षति पुर्यायो कि होइन? त्यो खासै केही थिएन, फुट्नु र जुट्नु सामान्य हो।
होइन। त्यो उहाँले जुन बेलामा 2/3 बहुमत प्राप्त भएको आफ्नै संसदलाई निर्ममतापूर्वक जो विघटन गर्नुभयो नि, त्यो विघटन भनेको चाहिँ नेपालको राजनीतिमा एउटा असाध्यै विध्वंसकारी राजनीतिक भूकम्प थियो। त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र होइन, समग्र राजनीतिमा नै त्यो यस्तो विध्वंसकारी भूकम्प भयो जुन भूकम्पले नेपालको स्थिरतालाई नै समाप्त पारिदियो हो। त्यो कामले नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि क्षत विक्षत बनाइदियो, हो, क्षत विक्षत बनाइदियो।
बन्दै गरेको पार्टी पनि छेदविच्छेद भयो।
अर्कोतर्फ नेपालको राजनीतिलाई नै अस्थिर बनाइदियो। हेर्नुहोस्,
प्रधानमन्त्री भइसकेपछि तपाईँले देखेका सपनाहरू देशका लागि पुरा गराउन प्रयास गर्नुभयो अथवा पुरा भए?
मैले त्यति बेला अब पहिलो कुरा त शान्ति र संविधान, त्यति बेला हाम्रा यी दुईटा मेजर एजेन्डा थिए। तर ती शान्ति र संविधानका प्रक्रिया, आम प्रक्रियाका कुराहरू भए। मैले देशको निम्ति केही गर्नुपर्छ भनेर मैले दुई तिनवटा कुराहरू सोचेँ। पहिलो कुरा मैले चाहिँ यो काठमाडौँको ट्राफिक असाध्यै भयानक जाम थियो। एउटा कार्यक्रममा मैले त्यो थानकोटमा पुग्नुपर्ने थियो, थानकोटमा पुग्दाखेरि मैले झन्डै 2 घन्टा पार गरेँ। अनि मलाई यसरी पोल्यो, यसरी पोल्यो कि मैले चाहिँ यसलाई के गरी गर्न सक्छु त भन्दाखेरि, यसलाई हल गर्ने तरिका के हो भन्दाखेरि मैले आएर विभिन्न ढङ्गले साथीभाइहरूसँग, त्यो खास गरी विशेषज्ञहरूसँग कुराकानी गरेँ। कुराकानी गरेपछि यो सर्कुलेसन जुन ढङ्गले चाहिँ हाम्रो बाटो जुन एउटै बाटो छ, यसलाई अलिक नयाँ ढङ्गले चाहिँ लाने, कतैतिरबाट सुरुङ छेड्ने यी सम्भावना हुन्छ कि हुँदैन, यो ट्राफिकलाई रेगुलेट गर्ने खालको कुरा के हुनसक्छ भनेर अध्ययन गर्दाखेरि यो हाम्रो भौतिक मन्त्रालयभित्र इन्जिनियरहरूको एउटा उसले चाहिँ मलाई के सूचना दियो भने सुरुङ मार्ग बनाउने चाहिँ एउटा सम्भावना छ। त्यो सम्भावना यो मन्त्री बन्नु, प्रधानमन्त्री बन्नुभन्दा अगाडिको कुरा है यो, त्यो सुरुङ मार्ग बनाउनु पर्ने कुरा छ, त्यो चाहिँ केही अध्ययन भइरहेछ भन्ने सूचना पाएँ मैले है। र यो यसबारेमा अलिक गहन ढङ्गले अध्ययन गर्नु यो के रहेछ भनेर म आफू त्यो गर्दै थिएँ। यही बिचमा म माघको 20 गते प्रधानमन्त्री बनेँ। माघको 13 गते त्यति बेलाका मुख्य सचिव माधव घिमिरे मेरो घरमा यहाँ आएर उनले के भने भन्दाखेरि अब चाहिँ मेरो सम्भावना बढ्दै थियो संसदमा, मेरो चर्चा चलिरहेको थियो, अब चाहिँ झलनाथ खनाललाई प्रधानमन्त्री बनाउनुपर्छ भने धेरैजसो पार्टीहरूले संसदमा जति पार्टी थिए नि त्यति बेला ती सबैले मलाई समर्थन गर्ने एउटा वातावरण बनिरहेको थियो। अनि त्यो उहाँले सबै सुनिसकेको रहेछ र यहाँ आएर उहाँले के भन्नुभयो भने अब हजुरको प्रधानमन्त्री बन्ने सम्भावना देखियो, प्रधानमन्त्री बन्ने करिब करिब पक्का जस्तो लाग्छ मलाई चाहिँ, अरू धेरैसँग म कुराकानी गरेर आएँ, म त्यस्तै सम्भावना बुझ्छु। अवश्य त्यो हो भने अरू जस्तो एउटा बौद्धिक मान्छे प्रधानमन्त्री हुँदा पहिलो जो फाइलमा सही गरिन्छ त्यो पहिलो फाइलमा सही गर्नको लागि चाहिँ के विषयमा गर्नु पर्ला, अलिकति मैले सल्लाह पाएँ भने म त्यही ढङ्गले वर्कआउट गर्ने थिएँ भनेर भने उनले। अनि मैले त्यही बेलामा चाहिँ म दुईवटा कुरा सोचिरहेको थिएँ, त्यसमध्ये एउटा कुरा भने उहाँलाई, यो ट्राफिक जो छ, यदि म प्रधानमन्त्री भइहालेँ भने त यो ट्राफिकमा भएको यो गन्जागोललाई हल गर्ने तरिका के हुनसक्छ, यो बारेमा अध्ययन गर्नुहोस् र तत्सम्बन्धी कुराहरू गरौँ। जस्तो अहिले यो बाटो र यो गाडीहरू जति छन् यो बाटोबाट हल हुँदैन, अरू कुनै सुरुङ मार्गतर्फ केही गर्न सकिन्छ कि, यहाँबाट सोझै चाहिँ उताबाट आउने अनि यताबाट जाने यो ढङ्गको केही केही गर्न सकिन्छ कि, त्यस्तो केही अध्ययन कतै भएको छ कि, त्यो कुरो बुझ्नुहोस् न भने। मैले यो आफ्नै अध्ययनमा अलिकति मलाई थाहा थियो त्यो। अनि त्यो कुराका सम्बन्धी इन्जिनियरलाई बोलाएर कहाँसम्म पुगेको छ त भन्दा, ल अब फलाना प्रधानमन्त्री बन्ने सम्भावना छ, उहाँ प्रधानमन्त्री बन्दाखेरि उहाँले चाहिँ यो कुरालाई अगाडि बढाउने कुरा गर्दै हुनुहुन्छ, र त्यो त्यसरी चाहिँ साइन गर्ने फाइलको रूपमा चाहिँ विकास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा गरेपछि उहाँले छलफल गर्दा त्यो सकिन्छ भन्ने ठाउँमा पुग्यो। अनि त्यस पछाडि उहाँले त्यही फाइल डेभलप गर्नुभएछ। म 20 गते साँच्चै नै प्रधानमन्त्री भएँ है। प्रधानमन्त्री भएपछि मैले सिंहदरबारमा सही गरेको पहिलो फाइल भनेको यो अहिलेको यो के अरे थानकोटदेखि मन्त्रीबाट जुन सुरुङ बन्दैछ नि, यो सुरुङ मार्ग मैले सही गरेको फाइल
सुरु भनेको प्रधानमन्त्री भइसकेपछि एउटा दीर्घकालीन योजना कम्तीमा बन्यो।
हो। अब यसको उद्घाटन हुनेवाला छ होइन, हुँदैछ। एउटा यो कुरा भयो। अर्को चाहिँ त्यति बेला हामी 18 घन्टा लोड सेडिङमा, यो लोड सेडिङ अन्त गर्नुको लागि एउटा गेम चेन्जिङ प्रोजेक्ट किन बनाउन सक्ने हामीले, हामी नेपालीले नै लगानी गरेर बनाउँ न भनेर छलफल गर्दै जाने क्रममा हाम्रो गोकर्ण विष्ट मन्त्री पनि हुनुभयो त्यति बेला जलस्रोतको, उहाँ पनि त्यसमा लाग्नुभयो। लागेर हामीले यो तामाकोशी जुन छ नि माथिको अप्पर तामाकोशी हामीले त्यति बेला थाल्यौँ। त्यो वास्तवमा त्यो बनेपछि कमिसन भएपछि नेपालबाट लोड सेडिङ अन्त्य भयो। एउटा गेम चेन्जिङ प्रोजेक्ट खोजेर त्यो पनि आफ्नै नेपाली लगानीबाट बनेको प्रोजेक्ट, कुनै विदेशीहरूको उसमा होइन।
यहाँ असाध्यै बिरामी हुनुभयो कोभिडका कारण पनि, त्यसपछि यहाँको फोक्सो र मृगौलामा पनि सङ्क्रमण फैलियो। त्यो उपचार र त्यो बिरामीको समय सम्झिदिनुहोस् न।
अब म त्यति बेला बिमारी थिएँ। म यहाँको 3-4वटा हस्पिटलमा गएँ। यो कोभिड भयो सुरु भएपछि मलाई त एकै दिनमा भनौँ न कोभिड आज सुरु भयो, त्यसपछि त अठ्याइ नै हाल्यो मलाई त, आधा फोक्सो खाइदिइहाल्यो त्यसले 24 घन्टा आदि इत्यादिमै। अनि खास गरिकन यो मेडिसिटी हस्पिटल छ नि, त्यो हस्पिटलमा राम्रो हुन्छ भनेर साथीभाइहरूले त्यहाँ लानुभयो, परिवारकाहरूले पनि। त्यहाँ त मलाई एक रात यस्तो कठाङ्ग्रिने गरिराख्यो त्यो हस्पिटलले, र त्यही हस्पिटलमा एक रात मैले पाएको दुःखले गर्दा मेरो फोक्सो झन्डै 50% खतम। म अर्को दिन त डेथै हुन्थ्यो मेरो। त्यसपछि त्यो चाहिँ यो ज्यानबारा ठाउँ रहेछ भनेर म तुरन्त राति नै त्यहाँ
त्यो आफै आफै निर्णय गर्नुभयो मलाई यहाँबाट निकाल भनेर।
हो, अनि त्यहाँबाट चाहिँ म विद्रोह गरेर त्यहाँबाट निस्किन थालेपछि अनि मेरो परिवारका मान्छेहरूसँग बल्ल भेट भयो कि त्यहाँ। अनि त्यहाँबाट म निस्केर आएँ, विद्रोह गरेर निस्केर आएँ। निस्केर आएपछि अनि यहाँबाट म त्यो मनमोहन हस्पिटलमा गएँ, त्यहाँबाट फेरि उतापट्टि नबिल हस्पिटलमा पुर्याइयो होइन। त्यहाँ पनि उपचार भयो। काहीँ सबै डक्टरले के भन्नुभयो, यहाँ हुँदैन पूर्व प्रधानमन्त्रीज्यू, तपाईँ चाहिँ अलि राम्रो ठाउँमा कहीँ विदेशमै जानुहोस्, त्यसरी उपचार गर्नुहोस् भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अनि म अब सोच्दै थिएँ अब कसरी के गरौँ भन्ने हिसाबले म त धेरै शिथिल भइसकेको थिएँ। हुँदा हुँदै त्यत्तिकै समय पार गर्दा गर्दै अब सिद्धिन थालिएछ कि। अनि अब उठ्न पनि सकिँदैन, केही पनि सकिँदैन, खालि दिमाग मात्रै चल्छ मेरो त। दिमाग चाहिँ एकदम ठिक छ, केही पनि भएको छैन, तर अरू सबै शरीर चल्न छोडिसक्यो। अनि अब चाहिँ गइन्छ क्या र पशुपतिनाथतिर भन्ने खालको अवस्था आउँदै त्यही बेलामा चाहिँ नि हाम्रो गोकर्ण विष्ट अनि प्रमेश हमाल अनि त्यसपछि सुरेन्द्र पाण्डे, हाम्रो भीम आचार्य, यी साथीहरू मलाई हेर्न भनेर आउनु, हेर्न भनेर आएको मलाई त एकदम त्यो अवस्था देख्नु। त्यसपछि चाहिँ उहाँहरू डराउनु भएछ, है त्यहाँदेखि यस्तो भएन, यो त उपचारमा जानै पर्यो भनेर। त्यसपछि त्यति बेला विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो है, एमालेकै सरकार थियो। अनि त्यसपछि उहाँलाई भन्नुभएछ, केपीलाई पनि भन्नुभएछ, अनि तुरुन्तै चाहिँ ल भोलि नै इन्डिया जाने र उपचार गर्ने भन्ने खालको कुराहरू उहाँले पनि गर्नुभयो। अब म आफ्नै ढङ्गले पनि त्यही सोचिरहेको थिएँ, कोही साथीहरूलाई मिलाएर प्राइभेटली पनि जाउँ भनेर त्यसरी सोच्दै थिएँ, म प्लान गर्दै थिएँ। तब उहाँ त्यो गरिसकेपछि मलाई आफ्नो प्लान गर्नु परेन, त्यसपछि म गएँ। अनि गइसकेपछि अब उतापट्टि पनि त्यहाँ पनि त्यो एपोलोमा मलाई धेरै राम्रो सम्मानका साथ उपचार गरियो। म अहिले पनि सम्झन्छु त्यहाँको चाहिँ डाक्टर मिश्रा, त्यहाँका हेड हुन् उनी, उनले चाहिँ असाध्यै राम्रो मलाई सहयोग गरे। उनी मिलिटरी डाक्टर हुन्, मिलिट्री म्यान पनि हुन्, डक्टर पनि हुन्। उनले असाध्यै राम्रो गरे। अब मलाई जसले अपरेसन गरे त्यो अपरेसन गर्ने डक्टर त अझै ज्यादै नै निपुण डक्टर हुनुहुँदो रहेछ। उहाँले गर्नु 9जना डक्टरले मलाई केयर गर्नुभएको थियो त्यति बेला एपोलोमा, राम्रो ठाउँमा राख्नु पनि भयो। आखिर मैले किडनी नपाएको भए चाहिँ म फर्कने थिइनँ। यति बेलासम्म झलनाथका दुई चारवटा के जति वार्षिकीहरू मनाइसकेका हुन्थ्यो। तर चाहिँ नि मैले किडनी पाएँ। किडनी मेरो एकजना छोरीले दिइन्। अब सम्भवतः त्यो पनि तपाईँलाई छोटोमा कथा सुनाइदिएँ। अब त्यहाँ गइयो, तर अब अहिले पनि किडनी लिनको लागि हेर्नुहोस्, नेपालको कानुन र भारतको कानुन असाध्यै कडा कानुन है। आफ्नै आफन्तले मात्रै किडनी दिन सक्छ, अरूले दिएको किडनीले हुँदैन है, मिले पनि हुँदैन, कानुनले नदिँदो रहेछ। कानुनले नदिने भएको हुनाले हस्पिटलले अरू कुनै पनि त्यस्तो खालको किडनी दिन सक्ने पनि भएन। फेरि म त पूर्व प्रधानमन्त्री परेँ, अनि त्यो अलि सार्वजनिक व्यक्तित्व भएपछि अब जोसुकैलाई जोसुकै गरौँ त्यो पनि भएन। हस्पिटललाई पनि बात लाग्न सक्ने सम्भावना हुँदो रहेछ, उनीहरूले त्यो पनि मानेन।
सक्ने भयो।
अनि उनीहरूले धेरै पटक मलाई सजेस्ट गरे, आफन्तहरूलाई जसरी पनि खोजेर गर्नु पऱ्यो, हामी तपाईँलाई बचाउन चाहन्छौँ, के ट्रान्सप्लान्ट नगरिकन बाँच्नै सकिन्न, अरू कुनै उपाय छैन, त्यस कारणले यहाँ किडनी खोज्नु पऱ्यो भने। अब त्यो त भने, तर पनि अब मैले आफन्तहरू होइन नेपालका खनालहरू जति थुप्रैलाई जहाँ जहाँ सम्पर्क गर्न सक्थेँ गरेँ, तर भएन है। अनि यही बिचमा सायद मेरो म्याडमले अब यहाँ छोरीहरूसँग कुराकानी गर्दाखेरि उनले मेरो अनुमान के भनिछन् भन्दाखेरि, अब आउनु त हामी जोडी भएरै आयौँ, तर फर्केर आउँदा चाहिँ सायद म मात्रै आउँछु होला भन्ने खालको कुरा उनले गरिन्। त्यो गरेपछि यहाँ हाम्रा छोरीहरू छन् यता, यो मेरो त नेवार हो नि त ससुराली, यतापट्टिका छोरीहरूले बडो चिन्ता व्यक्त गरेछन्। हाम्रो गीता भन्ने छोरी, मेरिना भन्ने छोरी, यिनीहरूले चाहिँ एक आपसमा सल्लाह गरेछन्, ओहो यस्तो भयो भनेदेखि त धेरै नराम्रो हुने हो, हामी कसैको मिल्छ कि छलफल गरौँ भनेर उनीहरूले जाँचबुझ गराउँदाखेरि मेरिना चित्रकार भन्ने छोरीको चाहिँ त्यो के अरे ब्लड ग्रुप मसँग मिल्दो रहेछ, अनि मेरो मिल्छ कि भनेर उनले चाहिँ गीताले मलाई फोन गरिन्, सानो भाइ यस्तो यस्तो छ, अब मेरिनाको चाहिँ तपाईँको ग्रुपसँग मिल्न सक्छ कि जस्तो छ, त्यस्तो मिल्यो भने त्यसो हामीले बचाउन सक्छौँ तपाईँलाई भनेर सोधेँ। अनि हो त्यस्तो छ भने यदि त्यो उनको रिपोर्ट छ भने मलाई पठाउनु त भने। अनि त्यो रिपोर्ट उनले पठाए। पठाएपछि मैले डक्टरलाई सोधेँ है, डक्टरलाई देखाएको हो, डक्टरले यसो गम्भीर रूपले हेरेपछि इमिडिएटली मगाउनुहोस् जाँचौँ। अनि त्यो मेरिना छोरीलाई र गीता यी छोरीहरू दुइटै त्यहाँ पुगे। मैले तुरुन्तै त्यो टिकट टिकट मिलाएर उनलाई मगाएँ। अनि त्यहाँ पुगिसकेपछि डक्टरले हेऱ्यो, हेरेको त डक्टरले के भन्छ भने यस्तो पर्फेक्ट मिल्यो अरे त्यो किडनीको उयोहरू चाहिँ कि you are very lucky prime minister, now there would be no problem at all, अब एउटा न्यू लाइफ सुरु हुन्छ तपाईँ भन भने। अनि साँच्चै नै अब त्यसै त्यो भइ हुने बित्तिकै त्यो अपरेसनको डेट तोकिहाल्यो। अपरेसनको डेट तोकेर उनको पनि अपरेसन भयो, मेरो पनि अपरेसन भयो एकैचोटि होइन, त्यसरी ट्रान्सप्लान्ट भयो।
अच्छा, हजुर। यहाँ चाहिँ बिरामी हुनुभयो, त्यो बिरामी भएको बेला धेरै पटक मृत्युसँग साक्षात्कार गरेको जस्तो अनुभूति गर्नुभएछ।
त्यो बेलाको मनस्थिति कस्तो थियो? त्यो बेला जीवन सम्झेर, आफन्त सम्झेर, देश सम्झेर कतिको दुखी हुनुभयो अथवा कतिको रुनुभयो, त्यो अलिकति सम्झिदिनुहोस् न।
हो, म जति बेला त्यो हस्पिटलमा थिएँ, हस्पिटलमा आफ्नो जीवनको बारेमा जति चिन्ता थियो नि, मलाई त्योभन्दा 1000 गुणा बढी नेपालको कम्युनिस्ट आन्दोलन र नेपाल मातृभूमि यसको बारेमा मलाई सबभन्दा बढी चिन्ता भयो। यी देशैभित्र बस्दा चाहिँ घटनाक्रमको बिचमा बसिँदो रहेछ। त्यो चिन्ता त्यो लेभल सोच्दाखेरि चाहिँ असाध्यै संवेदनशील बनिँदो रहेछ र चिन्ता पनि त्यत्तिकै गहिरो हुँदो रहेछ।
रुनुभयो कुनै क्षण?
अब त्यो रोए बराबरै हो, त्यति दुःख जस्तो अब नेपालमा कम्युनिस्ट आन्दोलनलाई हामीले अगाडि बढाउँदै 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 नेकपा बनाएका थियौँ, जसले 2/3 बहुमत प्राप्त गरेको थियो है, जसका 10 लाख सदस्य थिए, देशभरि बहुमत प्राप्त गर्यो है।
त्यो ढल्यो।
त्यत्रो शक्ति त्यो संसद विघटन भएपछि चकनाचुर हुँदै गइरहेको छ। म अस्पतालको बेडमा छु है, मैले ठोस काम केही गर्न सकिरहेको छैन।
तपाईँलाई खास त्यसले अझ बढी पोल्यो, आफ्नो भूमिका पनि देखिएन।
त्यसले झन् बढी मलाई एकदमै पोल्यो त्यति बेला। हो, मैले यहाँबाट उपचार गर्न जाँदाखेरि भीम आचार्य त्यति बेलाको हाम्रो त्यति बेलाकै नेता हो, उहाँलाई बोलाएर मैले भने एउटा वक्तव्य ड्राफ्ट गर्नु पर्यो, यो पार्टीलाई कुनै हालतले फुट्न दिनु हुँदैन, पार्टीलाई बचाउनु पर्यो। पार्टी
तपाईँ यता अस्पतालमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ,
म यहाँ अस्पतालमै छु, अब उपचार गर्नु म इन्डिया जाँदैछु, त्यो बेलामा एउटा वक्तव्य दिएर जानुपर्छ मैले भनेर पार्टी नफुटाउनुहोस् है, पार्टी एकताबद्ध गर्नुहोस्, पार्टीलाई मिलाउनुहोस् भनेर वक्तव्य निकालेर म गएको।
तर त्यो चिन्ता।
पार्टी फुटाउने पक्षमा थिइनँ म है।
खनालजी, एउटा पूर्व प्रधानमन्त्रीलाई त उपचारका लागि यति हम्मे हम्मे छ यस्ता असाध्य रोगमा भने सामान्य नागरिकले कसरी उपचार गर्दा हुन्, त्यो चाहिँ सम्झिनु हो कि सम्झिनु भएन?
एकदमै म सम्झिरहेको छु। त्यहाँबाट म फर्केर आएपछि म यही कुरामा चिन्तन मनन गरिरहेको छु। म जतिको मान्छेले त एउटा किडनी ट्रान्सप्लान्ट गर्नको लागि आफ्नो देशमा गर्न सकिनँ, विदेशमा गएर गर्नु पर्यो भने अब त्यहाँ जाँदा नै मैले थाहा पाएँ कि त्यो एपोलो होस् कि त्यो एम्स होस् कि अरू मेदान्त होस् कि त्यहाँ त नेपालका बिमारीहरूको त ओहिरो हुँदो रहेछ है, ओहिरो। यहाँ उपचार गर्न नसकेर कतिपयले सामान्य यहाँ एउटा डायग्नोस्टिक सेन्टर मात्रै पनि यहाँ गतिलो छैन र त्यहाँ यहाँका चाहिँ पेसेन्टहरूको पैसाले त्यहाँका हस्पिटलहरू चलेका छन्। हेर्नुहोस्, त्यो खालको फिलिङ भयो। त्यसो हुनाले यहाँनिर एउटा एकदमै वेल इक्विप्ड माने यो किडनी गर्ने सँग सम्बन्धित एउटा सेन्टर यहाँ चाहिन्छ भन्ने मलाई लागिरहेको छ। म केही गर्छु त्यसबारे।
हजुर, यहाँको सुस्वास्थ्यको कामना गर्दै यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
ठाकुरजी, म अहिले त मलाई सुस्वास्थ्यको कामना गर्नै पर्दैन, म एकदमै सुस्वास्थ्य छु है। यो चाहिँ अब जारी रहोस् भन्ने कुरा त केही छैन, जारी रहोस्, ठिक छ।
जारी रहोस्। हजुर हजुर
र तपाईँले आज मेरो जीवनका केही पक्षहरूको बारेमा जिज्ञासा राख्नुभयो, यस्तो कुरा गरिदिनु भएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। दर्शकवृन्द, कार्यक्रममा आज हामीले मुलुकका पूर्व प्रधानमन्त्री, नेपाली राजनीतिका एकजना अब्बल प्रतिष्ठित नेता झलनाथ खनालसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।